दौर गीत प्रतियोगिताको नतिजा प्रकाशन गरिदिनुको लागि, त्यस पश्चात आजका सम्पूर्ण अतिथि कलाकारहरूलाई समयसँगै हामी प्रस्तुति जोड्दै जानेछौँ।
तोरीमा तिलमा छ तेल भरिलो आफै कहाँ झर्दछ। तोरीमा तिलमा छ तेल भरिलो आफै कहाँ झर्छ र, गर्नै पर्दछ प्रयत्न नत्र मुखमा आई कहाँ पर्छ र, गर्नै पर्दछ प्रयत्न नत्र मुखमा आई कहाँ।
हेलो, नमस्कार सबैलाई। मेरो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला अनि भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है, मेरो भ्लगलाई सपोर्ट गर्नुहोला। अहिले चाहिँ हामी दाङको घोराईमा महोत्सवमा तथा मेलामा आएका छौँ। यहाँ चाहिँ आज खतरा खतरा कलाकारहरू, राम्रा राम्रा कलाकारहरू आउने भन्नुभएको छ अरे। जलपरी पनि हेर्ने भनेर पुरा आछौँ। यहाँ राम्रा राम्रा दिदीहरू गइरहनु भएको छ टिकट सिकट काटेर। अब हामी चाहिँ लाग्यौँ। हामी चाहिँ अब मेलाको भित्र प्रवेश गरिसक्यौँ। कति राम्रो दिदी हुनुहुने चाहिँ, रुनुहुन्छ कि हो अरे। अनि त्यहाँदेखि भित्र प्रवेश गऱ्यौँ। 100-100 रुपियाँको झ्याप टिकट काटेर होइन। अनि चाहिँ यिनी कपडा सपडा हेर्दै भित्र गइरहेछौँ हामी। धुलो टन्नै छ आज, खासै मान्छे छैन जस्तो छ मेलामा धेरै। यहाँ चाहिँ हाम्रो काले दाई हुनुहुन्छ स्पेसल मान्छे। यहाँ चाहिँ केटाहरूले चस्मा किन्ने भनेर लागेको छन्।
अब यहाँ आएर हामीले चाहिँ दामी दामी चस्माहरू
अब कसले कति किन्छ हेरौँ। हाम्रो चाहिँ यहाँ एउटा प्यारो शिशिर भाइले चस्मा किन्छु भन्थ्यो, अनि चरणले पनि चस्मा किन्छु अरे घडी किन्छु भनेर लागेका छन् केटाहरूले है।
घडी किन्न लाखन्। कुन मन पर्यो?
पैसा गाँठ चाहिँ टन्न बोकेर आछन्। अब हेरौँ कसले कति किन्छ। आजको मेलामा चाहिँ रमाइलो हुन्छ होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, भिडियोलाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भ्लगलाई सपोर्ट गर्नु होला।
यहाँ छ, यो छ है।
अब के हुन्छ
गाइज, हामी चाहिँ यो घोराईको मेलामा है जलपरी हेर्न आएको। ए जलपरी त अलि साना छन्, यो पालेपछि ठुला हुन्छ भन्नुहुन्थ्यो। यस्तो रहेछ जलपरी। अगाडि त राम्री राम्री जलपरीहरू त छन्, अब तिनीहरू हाम्रा होइनन्। यही हो चाहिँ हाम्रो घोराई महोत्सवमा लागेको मेलाको जलपरी। हेर्नुहोस्, त्यहाँ साना जलपरी थियो, यहाँ ठुला जलपरी रहेछ कि। ए ठुला जलपरी। दाइ जलपरी कहाँ हो? जलपरी भएको छैन जलपरी है तरी माटो ए बल्ल बल्ल आइपुगेछ है हाम्रो यो घोराईमा चाहिँ जलपरी बल्ल आइपुगे। हाम्रो घोराई मेलाको जलपरी हो यो चाहिँ। आउनु ल सबै हेर्नको लागि। यो सेतोवाला जलपर हो अनि रातोवाला जलपरी नि, यो रातो जलपरी हो अरे यो।
ल एकचोटि सबैलाई I love you भन्ने बाबु, I love you Dang. आहा, हेर्नुहोस् त, मान्छे जिरे भए पनि कति पिरो आवाज हो किन भन्नु त? म तल लिएर आउँ।
यस यस ल्याउनु।
ल हेर्नुहोस्, धेरै वेटी पनि छैन हजुर, जम्मा 5 केजी, म जस्तो यस्तै जम्मा 4 फिट, मेरो पनि धेरै हाइट त छैन, जम्मा 4 फिट हो। हाम्रो यता मिडिया साथीले फोटो खिच्दै हुनुहुन्छ, यता लाइभ भइरहेको छ हाम्रो दाङ टेलिभिजनबाट। ल हेर्नुहोस्, ल एकचोटि परिचय पनि लिउँ उहाँको। हजुरको नाम? मनोज गोर्खाली। अनि हजुरको घर? हेर्नुहोस् त, बागलुङ धोरपाटन बुद्धिबाङ रे। ल हेर्नुहोस्। अनि सर हजुर कति वर्ष हुनुभयो? 23 वर्ष भनेको त हाम्रो ठिटीहरू त वाह वाह गरिरहेछ त। ल ल हेर तिनीहरू, ल ल जा, दियो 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 दियो, यसले माया दियो। ल अब यसले चाहिँ हाम्रो दाङको चेली लाने होला होइन? हो
मन पर्यो ब्ल्याक कलरको।
के कस्तो लाग्यो रे?
ब्ल्याक लगाएको।
ल ब्ल्याक ड्रेस लगाएको यहाँ आउनु पर्ने भयो। ल ल दुलाई पनि यतै भेट्यो। ल बेहुलीको लागि पनि ताली। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, हाम्रा साथी मित्र उहाँलाई ल्याइदिनुहोस् त उहाँ बेहुलीमा। आउनुहोस् आउनुहोस् नानी, आउनुहोस् आउनुहोस्। ल हेर्नुहोस् त, हाम्रो दाङमा आएर हाम्रो चेली लाने भयो उहाँले, छोरी हाम्रो बहिनी। ल जय साहब, बहिनी ल्याउनुहोस्, जानुहोस्। जय साहब बहिनीको लागि। म जान्छु, म भाइ, म जान्छु, म। नानी होइन होइन होइन, म आउँछु, म आउँछु, म आउँछु। हे हे ला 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 हा हा तुरुरुरु लै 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 लै। के छ अहिले? ठिक छ नि? यो हात छोड्नु न, कति समातिरहेको क्या मेरो हात। म ह्यान्डसम, मैले अघि नै भनेको थिएँ नि त, होइन त, हात समात्दा समात्दै गरेर यसो यसो गरेर रहेछ। ठिक छ नि? हजुरको नाम?
कमला
कमला। कमलाको फुल जस्तो हेर्नुहोस्, यो फुल फुलेको जस्तो उहाँको मनको रानी हुनुहुन्छ है। होइन, लजाएको मलाई देखेर लजा होला होइन, म यस्तै हो कि ह्यान्डसम मान्छे देखि सबैजना लजाउँछन् क्या हजुर। त्यही भएर यो ब्ल्याक कोट लाउनै नहुने हो क्या मैले है। हामी कस्तो मिलायो है जोडी है।
हजुर।
ए सरी, यहाँहरूको साँडे यही रहेछ हजुर, यो फेरि पुरा घुरेर हेर्दा रहेछ यसरी। हजुरले बोक्नुहोस्, हजुरले बोक्नुहोस्, ल बोक्नुहोस्, बोक्नुहोस् कमला बोक्नुहोस् न, के आफ्नै च्याप औँला मार्नुहोस् न, ल राम्रोसँग बोक्नु न, राम्रोसँग बोक्नुहोस्, क्या बोक्नुहोस्, ल हेर्तेरिका बोक्नुहोस्। तपाईँले कहिले भाइ बोक्नु भएको छैन? ल भाइ बोकेर यता ल्याउनुहोस् न, कहाँ त्यहाँ राखेर झन् हजुरलाई एकदमै यति। ल हेर्नुहोस्, जोडी सकेको छ हजुर, यो जोडीको लागि ताली। दियो दियो हजुरले, हेर्नुहोस् त, दिन्छै दिइसक्यो हजुरले माया। ल कमला ठिक छ है, ल जोडी। ए भाइ, यो मोरले बिहे गरेपछि के के गर्दो रहेछ एकछिन सोध है दिदी। हुन्छ बोक्नु। यो भाइले होइन बिहे गरेपछि के के गर्दो रहेछ एकछिन सोध्छु, हुन्छ हजुर? है त यसले बिहे गरेपछि के के गर्दो रहेछ सोधौँ न। ए बाबु, बिहे गरेपछि के के गर्ने त?
बिहा गरेपछि छोराछोरी पाउने हाफ दर्जन।
कति रे?
छोराछोरी हाफ दर्जन पाउने।
आमामामामामा, यो चिरेले हाफ दर्जन हजुर, एउटा हो र छ छवटा। हेर्नुहोस् त नानी, के छ त विचार? हाफ दर्जन पाउने भन्छ त, हुन्छ?
नाइ।
कतिवटा पाउने त अनि? मस्किँदै छिन् त, गन्धै पो छिन् त, चुइगम खाएर त। यो कम्मर भाँच्नु पर्दैन क्या। आजकलको बहिनीहरू पनि चल्दैन, चुइगम खायो भने यस्तो, यो पनि हल्लिन्छ। अनि सेल्फी पनि यस्तो, मुख पनि त्यस्तो चाहिँ भएन क्या। अनि भनेपछि छवटा नपाउने, म पनि छु नि त। भन्नु हजुर, मेरो बहिनी हो, चेली हो, म सपोर्ट गर्छु भनेको। ठिकै छ, यो रमाइलो पनि हो, उहाँले मन पराउनु भयो, यो माया गर्न कुनै पाप होइन, होइन? अब दाइ हुनसक्छ होइन, दाइले बहिनीलाई माया गर्न मिल्छ नि होइन, मिलिहाल्छ होइन?
हजुर।
ल ठिकै छ, बिहेको लागि पछि नै कुरा गरौँ। हजुरलाई धेरै धन्यवाद है त। ल हात मिलाएर जानु होला। ल यता पनि हजुर, ल जानुहोस्। क्या ताने लान्ला मलाई यो नानी, मलाई नै ताने लानु खोज्छु भने त्यही भन्छु क्या म हजुर। यो ह्यान्डसम बोकालाई देख्नै नहुने, ए के बोका भनेपछि फेरि कहिलेकाहीँ हात नजिर ल्यातर प्यातर भइहाल्छ हजुर। ठिकै छ, अब म धेरै नबोलिकन हामीसँग धेरै तपाईँहरूले माया गरेका कलाकारहरू हुनुहुन्छ, अझै पनि नाच्नुपर्छ, गाउनुपर्छ। यसरी हाम्रो लाइभ दोहोरी पनि छ, अनि त्यसै गरी हामीसँग अब दोहोरीको भिडन्त पनि छ, प्रतियोगिता पनि, त्यसै गरी डान्सको छ हाम्रो आफ्नै छोराछोरीको पनि। अब म यसलाई भन्छु है भाइ, यता आऊ, यहाँ हाम्रो क्यामेराम्यानले खिचिरहनु छ। ल अब भाइ के बोल्ने? हाम्रो जोकर भाइ कता हराउनु भएको छ? जोकर भाइ ससुरालतिर गयो क्या हो?